हाई मिनासान है, आज हाम्रो परिचय 3 टिमको कम्युनिकेसन भन्ने च्याप्टर रहेको छ, जसमा चाहिँ रेकर्डद्वारा गरिने इन्फर्मेसन सेयरिङका आधारभूत कुराहरू बुझौँ र इन्फर्मेसन सेयरिङको उद्देश्य भनेको छ है। यो चाहिँ सर पढ्ने के छ त नर्सिङ केयरमा चाहिँ यसरी सेयरिङका उद्देश्यहरू भनेको नर्सिङ केयर भनेको नर्सिङ केयर वर्करले मात्र नभइकन है चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारी जस्ता अन्य काम गर्ने कर्मचारीहरूसँग समन्वयन गरी समगत रूपमा गर्ने काम हो। प्रयोगकर्तालाई उत्तम नर्सिङ केयर सेवा प्रदान गर्नको लागि नर्सिङ केयरको विवरण र चिकित्सा सम्बन्धी जानकारी टिमबीच चाहिँ सेयर गर्नुपर्छ भन्न खोजेको है। जस्तो एउटा है नर्सिङ केयर होममा रेउस्या मात्र नभइकन है धेरै टिम वर्कहरू हुन्छन्, जस्तो खाना पोषण हेर्ने भयो, डक्टर भयो, नर्सहरू भयो है, नर्सिङ केयर गर्ने मान्छेहरू भयो, हो ती सबैसँग चाहिँ के त भन्दाखेरि टिममा चाहिँ मिलेर है समन्वयन गर्नुपर्छ। त्यस्तो भयो भने मात्रै चाहिँ एउटा के त प्रभावकारी चाहिँ नर्सिङ केयर चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ टिमबिच चाहिँ सेयरिङहरू गर्नुपर्छ भन्न खोजेको है। त्यसो भने त इन्फर्मेसन सेयरिङका विधिहरू, अब कसरी इन्फर्मेसन त्यो विधिहरू चाहिँ के गर्ने भन्दा है इन्फर्मेसन सेयरका विधिहरू रेकर्डद्वारा गरिने इन्फर्मेसन सेयरिङ है, नर्सिङ आदिको योजना लेखिएको पत्र है, केस रेकर्ड, मेसेज नोटबुक आदि हुन्छ भनेको छ। मिटिङ कुराकानीद्वारा गरिने इन्फर्मेसन सेयरिङ भनेको छ, जसमा चाहिँ के छ भन्दाखेरि त प्रयोगकर्ता सम्बन्धित जानकारी कर्मचारीहरूबीच आदान प्रदान गर्ने म्यासेज, नर्सिङसित सम्बन्धित विवरणबारे समीक्षा गर्ने मिटिङ आदि हुन्छन् भनेर भनेको छ है। अब अर्को हेर्नु त रेकर्डद्वारा गरिने इन्फर्मेसन सेयरिङ र म्यासेज दिइरहेको उद्देश्य भनेको छ है। यो चाहिँ सेयरिङ गर्नेका उद्देश्यहरू भइहाल्यो। ल, यो कुराहरू भयो। अब नर्सिङ केयरमा रेकर्डको सार्थकता भनेको छ है, त्यो अर्को छ नर्सिङ केयर रेकर्डका लागि आधारभूत कुराहरू भनेको छ। अब यो आधारभूत कुराहरू चाहिँ हेरौँ है। सही जानकारी याद भएको समयभित्र रेकर्ड गर्नुपर्छ। ल यो आधारहरू लेख्नु त है, नर्सिङ केयर रेकर्डको लागि आधारभूत कुराहरू भनेर यो तिनवटा लाइन लेख्नु। है। जसमा हेर्नु त नर्सिङ केयर रेकर्ड राख्नको लागि आधारभूत कुराहरू सही जानकारी याद भएको समयभित्र रेकर्ड गर्नुपर्छ भनेको कस्तो कुरा गर्न खोजेको भन्दाखेरि है, मानौ कुनै एउटा प्रयोगकर्ता चाहिँ लडेको छ भनेदेखि त्यो ठ्याक्कै त्यो समयमा लडेको हो, यसरी लड्यो भनेर त्यो कुराको रेकर्ड राख्न पर्छ भनेको है। आज लडेको छ, एक हप्तापछि सम्झेर रेकर्ड राख्यो भने चाहिँ त्यो के त भन्दाखेरि त्यसलाई चाहिँ फेक मानिन्छ, त्यसलाई चाहिँ प्रभावकारी मानिन्न। सही मिति र समयको रेकर्ड राख्नुपर्छ, त्यही भएर भनेको। अर्को छ सत्य तथ्य, लेखेको कुरा कहिलेकाहीँ हो थाहा हुने गरी मिति रेकर्ड राख्नुपर्छ। अर्को छ सत्य तथ्य रेकर्ड गर्नुपर्छ। अब सत्य तथ्य रेकर्ड भनेको एकदमै साँचो, फेक कुराहरू बनाएर बनावटी अरूले सुनेको भरमा जे मन लाग्यो त्यो राख्न मिल्दैन रेकर्ड भनेको भन्न खोजेको है। अनि अर्को कुरो छ अब त्यसरी सत्य तथ्य रेकर्ड राख्दा चाहिँ दुई प्रकारका हुन्छन् रे। सत्य तथ्य रेकर्ड विवरण चाहिँ दुई प्रकारका हुन्छन्, एउटा भयो आत्मगत सत्य तथ्य, अर्को भयो वस्तुगत सत्य तथ्य। अब आत्मगत सत्य तथ्यमा हेर्नु त सत्य तथ्यको दुई प्रकार भनेर लेख्नु। ल सत्य तथ्यको प्रकार भनेर लेख्नु।
है। सत्य तथ्यको प्रकारमा एउटा आत्मगत सत्य तथ्य, प्रयोगकर्ताले देखेको कुरा, स्वयंको अनुभव, स्वयंको गुनासो वा गुहार आदि भयो, प्रयोगकर्ताले भनेको कुरा आदि भयो। वस्तुगतमा चाहिँ नर्सिङ केयर वर्कर आदिले अवलोकन गरेको कुरा, रक्तचाप र शरीरको तापक्रम सङ्ख्या र जाँचको डाटा आदि भयो है। माथिको आत्मगत भनेको चाहिँ प्रयोगकर्ताले देखेको कुरा भयो, स्वयंको उसको एक्सपिरियन्स भयो, उसको गुनासो भयो, गुहार भयो, त्यो कुराहरूको चाहिँ रेकर्ड राख्न पर्यो है। त्यो भयो। अर्को भनेको चाहिँ वस्तुगतमा चाहिँ जस्तो चाहिँ ज्वरो आइरहेको छ भने ज्वरो नापेर कति भएको छ भनेर त्यो कुराको रेकर्ड राख्न पर्यो भनेको है। यो सत्य तथ्यमा के कुरा पर्छ भनेर चाहिँ सोध्छ है। आत्मगत सत्य तथ्यमा यो के हुन्छ भनेर तपाईँहरूले विचार गर्नुपर्छ। आत्मगत भनेको चाहिँ प्रयोगकर्ताले देखेको कुरा, स्वयंको अनुभव भनेको प्रयोगकर्ताको अनुभव भनेको है। प्रयोगकर्ताको अनुभव, प्रयोगकर्ताको गुनासो, गुहार आदि, प्रयोगकर्ताले भनेको कुराहरू भयो। यस्तो यस्तो भएको थियो अनुभव भन्नाले मानौ उसलाई चाहिँ जस्तो उसको शरीरमा रातो रातो फोकाहरू डाबर आउने रहेछ भने उसको चाहिँ पास्टमा पनि त्यसरी आएको थियो, फेरि धेरै समयपछि आयो भने ओहो मेरो त पहिला नै यस्तो भएको थियो नि भनेर उसले अनुभव गर्छ। हो, त्यो अनुभवको आधारमा रेकर्ड राख्ने कुरा भयो। अर्को भनेको चाहिँ अब त्यही तत्काल नै जस्तो ज्वरोहरू आइरहेको छ, अब अर्को प्रेसरहरू चेक गरेको छ भने यो मान्छेको यस्तो छ है भनेर रेकर्ड राख्ने भनेको वस्तुगत भयो। ल अब हेर्नु त, त्यहाँ एक्जाम्पल दिएको छ, रेकर्डका उदाहरणहरू भनेको छ, यो एक्जाम्पल पढ्नु होला। अर्को छ एक्जाम्पल पढेपछि हेर्नु त, अर्को छ रेकर्ड गर्दाका ध्यान दिनुपर्ने कुराहरू भनेको है। रेकर्ड गर्दाका ध्यान दिनुपर्ने कुराहरू लेख्नु त। रेकर्ड गर्दा अथवा रेकर्ड राख्दा ध्यान दिनुपर्ने कुराहरू। रेकर्ड गर्दा अथवा रेकर्ड राख्दा ध्यान दिनुपर्ने कुराहरू। साथीहरू भयो। है, तपाईँहरूले मेरो आवाज सुन्नु भएको छैन आज?
सुनेको छ सेन्से, भयो।
ल हेर त, जस्तो रेकर्ड गर्दाका चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको ल है, यो लेख्नु when, where, who, what, why, how भन्ने कुराको चाहिँ चाहिन्छ है। रेकर्ड राख्दाखेरि चाहिँ किन राख्ने, कहिले राख्ने, कसले राख्ने, कहाँ राख्ने, कसरी राख्ने, के गर्न राख्ने भन्ने कुराहरूको चाहिँ क्वेसनको एन्सर चाहिँ राम्ररी आएको हुनुपर्छ। होइन भने यदि त्यस्तो कुराहरू छैन भने त्यो रेकर्ड चाहिँ के भयो त, फेक मानियो, त्यसले चाहिँ काम गरेन भनेर बुझ्नु पर्यो। मानव एउटा इक्जाम्पल के को दिएँ भनेको थियो, यसैको इक्जाम्पल है। जसरी त कस्तो मजाले राखेको छ, एउटा रेकर्डको इक्जाम्पल हो त्यो। बिहानको 8 बजे दिसा पिसाबको नर्सिङ केयर गरेको बेलामा भनेको चाहिँ डट डट कुनै एउटा पर्सनको नाम है, जिको मेरुदण्डको टुप्पोको सानो हड्डी चाहिँ हेर्नु त के को भएछ है। बिहानको समय कति बजे, बिहानको है।
के को? सानो टुप्पा हड्डीको है। के भएको रहेछ? डाबर देखेको रहेछ। डाबर आएको व्यक्ति स्वयंलाई सोच्दा दुखेको छैन भन्नुभयो। नर्स साथीलाई रिपोर्ट गरी बेडसोरको प्राथमिक चरण भएको कुरा थाहा भयो रे। कस्तो मजाले राखेको छ, के भएको रहेछ? बेडसोर भएको रहेछ भनेर राख्यो भन्न खोजेको है। त्यही भएर हामीले कुनै पनि रेकर्डेडहरू राख्दाखेरि कहिले, कहाँ, कसले, के, किन, कसरी भन्ने कुराहरूको एन्सर चाहिँ क्लियर हुनुपर्छ। त्यस्तो कि एन्सरहरूको चाहिँ राम्ररी आएको हुनुपर्छ हो। त्यसरी चाहिँ रेकर्डेड फाइल राख्नुपर्छ भनेको है। ल भयो है। भएको हो?
भयो सेन्सी।
हो। अब जस्तो यो रेकर्डेड राख्नेको जुन छ नि है, when, where, who, what, why, हाउलाई चाहिँ 5W, ल लेख्नु त 5W है, 5W1 है, 1H पनि भनिन्छ भनेर लेख्नु ल, एच है। फेरि त पाँचवटा डब्लुमा के के छ? When, where, who, what, why भनेको पाँचवटा भयो। एउटा हाउ भनेको कसरी, यसलाई चाहिँ के पनि भनिन्छ त रेकर्ड राख्दाको 5W1H पनि भनिन्छ भनेर बुझ्नु पर्यो है। है कहिलेकाहीँ 5W1H भनेको के भन्यो भने के खोज्ने त तपाईँहरूले है? When, where, who, what, why र हाउ भएको खोज्न पर्यो। अर्को छ व्यक्तिगत जानकारीको सुरक्षा तथा गोपनीयताको सुनिश्चितता है, इम्पोर्टेन्ट छ हेर्नु त। नर्सिङ केयर वर्करले जानकारी व्यवस्थापनबारे पर्याप्त सावधानी नपुर्याइकन हुँदैन। विशेष गरी विशेषज्ञहरूको व्यावसायिक नैतिकताको हिसाबमा व्यक्तिगत जानकारीको सुरक्षा र गोपनीयताको सुनिश्चिततामा कडाइका साथ ध्यान दिनुपर्छ भनेको छ है। व्यक्तिगत जानकारीको सुरक्षा र गोपनीयताको सुनिश्चिततामा कडा साथ ध्यान दिनुपर्छ। व्यक्तिगत जानकारी सेयर गर्ने खण्डमा व्यक्तिगत जानकारीको प्रयोग आदिबारे प्रयोगकर्ता स्वयंबाट मन्जुरी लिन आवश्यक हुन्छ है। अर्को छ व्यक्तिगत जानकारीको प्रकारहरूमा है, व्यक्तिगत जानकारीको सुरक्षाको लागि निम्न कुराहरूमा ध्यान दिनुपर्छ। काम गर्ने ठाउँमा बाहेक अन्य अन्य प्रयोगकर्ता र काम गर्ने ठाउँको कुराहरू नगर्ने है। इन्टरनेट, सामाजिक सञ्जाल, एसएनएस भनेको सोसल नेटवर्किङ सर्भिस है, एसएनएस भनेको सोसल नेटवर्किङ सर्भिस आदिमा प्रयोगकर्ता र कार्यस्थलसँग सम्बन्धित कुराहरू नराख्ने भनेको त्यस्तो गर्न हुँदैन है। यदि गर्न पर्यो भने पनि उनीहरूको अनुमति लिनुपर्छ। जथाभावी त्यो काम गर्ने ठाउँमा मात्र हो कुरा गर्ने। यदि हजुर काम गर्ने ठाउँबाट बाहिर निस्क्यो भने नि यस्तो यस्तो भएको थियो भनेर त्यो कुराहरू भन्न मिल्दैन भनेको है। जस्तो त्यो बसहरूमा हेर्नु त कति त्यो भिडभाड छ, त्यहाँनिर चाहिँ यस्तो यस्तो मान्छे हो नि यो बिरामी थियो भनेर चाहिँ त्यो थाइको सेन्टरमा भएको कुराकानीहरू चाहिँ बाहिर गर्न मिल्दैन। कुन काम गर्ने ठाउँ हो त्यहाँ मात्र गर्नुपर्छ, गोपनीयता राख्नुपर्छ, उनीहरूको गोपनीयता चाहिँ भङ्ग गर्न हुन्न भनेर भनेको है। अर्को छ हेर्नु त दुईवटा भयो। ल अर्को एउटा लेख्नु त तिनमा है, व्यक्तिगत जानकारीको प्रक्रिया हेर्नु, अर्को लेख्नु त 3 नम्बरमा है, दुईटा माथि नै छ है। काम गर्ने ठाउँमा बाहेक अन्य ठाउँमा भनेको एउटा, अर्को छ इन्टरनेट सामाजिक सञ्जालको कुराहरू भयो 3 नम्बरमा है। 3 नम्बरमा लेख्नु काम गर्ने अवधि सकेपछि है, काम गर्ने अवधि सकेपछि पनि प्रयोगकर्ता र नर्सिङ केयर होमको काम गर्ने अवधि सकेपछि पनि प्रयोगकर्ता र नर्सिङ केयर होमको जानकारी अन्य व्यक्तिहरूसँग सेयर नगर्ने। भयो? भयो साथीहरू?
भयो।
ल, अर्को छ रिपोर्ट र परामर्श। हेर्नु त, सम्पर्क र परामर्श भनेको है, नर्सिङ केयर वर्करले एक टिमको रूपमा नर्सिङ केयर प्रदान गर्नुपर्छ। त्यसका लागि आफूले प्रयोगकर्तासँग कुराकानी वा काम आदि गर्दा चाल पाएको कुरा वा आफ्नो कामको प्रगति स्थिति आदि टिमलाई रिपोर्ट र सम्पर्क गरी सेयर गर्नुपर्छ। विवरण अनुसार रिपोर्ट र सम्पर्क गर्ने टाइमिङ फरक हुन्छ। दुर्घटना भएको बेला जस्ता आकस्मिक स्थितिमा तुरुन्तै रिपोर्ट गर्नुपर्छ भनेको छ है। अब जानकारी दिने पक्ष र जानकारी लिने पक्षहरूको कुरा भयो, पढेर बुझ्दा हुन्छ है। र जानकारी दिने पक्षको एकजनाले पढ्नु त।
सजिलै बुझिने गरी संक्षिप्तमा भन्ने, सत्य तथ्य र निर्णयलाई छुट्याएर भन्ने, ठाउँ र टाइमिङ विचार गरेर रिपोर्ट गर्ने। अर्को पनि पढ्ने हो?
लिने कुराहरू पढ्नु त।
जानकारी लिने पक्ष, मेमो टिप्ने, सत्य तथ्य र निर्णयलाई छुट्याएर सुन्ने, जानकारी दिने पक्ष भनेको कुरा दोहोऱ्याएर भन्ने।
तलको पढ्नु।
परामर्श भनेको समस्या परेको कुरा वा नबुझेको कुरा भएको बेला अन्य कर्मचारी वा विशेषज्ञ आदिबाट सुझाव लिनु हो। अलमल्ल परेको बेला आफू एक्लै निर्णय नगरिकन परामर्श लिनुपर्छ।
はい、ありがとうございます。ल। है, हामीले चाहिँ 3 च्याप्टरसम्म कम्प्लिट गर्यौँ है। ल, अर्को छ त भाग 4 मा पुग्यौँ हामी है। दैनिक जीवनयापनमा सहायता सिप भनेको छ। जसमा परिच्छेद 1 मा एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर भनेको छ, जसलाई इतौनो खाएको पनि भनिन्छ। अब यिनीहरूकै बारेमा दिएको छ है। खानाको नर्सिङ केयर, दिसा पिसाबको नर्सिङ केयर, पहिरन तथा परिपाटीको नर्सिङ केयर, बाथटबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयर, घरेलु कामकाजको नर्सिङ केयर भनेको छ। फर्स्ट च्याप्टरमा एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर भनेको छ है। यो कुराहरू छ। सर बुक हेर्नु एकछिन।
ल पढ्नु भयो है। हेर्नु त, एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर भनेको कस्तो हुनुपर्छ भन्दाखेरि है, त्यहाँ पनि दिएको छ होला। जस्तो बिरामीहरूलाई चाहिँ सार्ने बेलामा हेरचाह गर्दा है, पहिले सबैभन्दा सुरक्षित ठाउँमा चाहिँ राख्नुपर्छ। बिरामी नडलुन् भनेर के त सावधानीपूर्वक चाहिँ सहयोग गर्नुपर्छ। आवश्यक परेको खण्डमा चाहिँ व्हिल चेयर वा वाकरको प्रयोग गर्नुपर्छ। साथै बिरामीको चाहिँ के त भावनाप्रति सम्मान गर्दै उनीहरूको सुरक्षित रूपमा जान चाहिँ सकुन् भन्ने कुराहरू चाहिँ बुझेर त्यो अनुसारको चाहिँ के गर्नुपर्छ त मद्दत चाहिँ गर्नुपर्छ भनेको है। त्यो भनेको चाहिँ दौलो खाएको हो है। मान्छे एक ठाउँबाट अर्को ठाउँमा गतिविधिको क्षेत्र फराकिलो हुन्छ। दैनिक जीवन गतिविधि गर्ने क्षेत्र फराकिलो भएमा शारीरिक स्थिति र मानसिक स्वास्थ्यलाई कायम राख्न र ती कुराहरूको प्रगतिमा राम्रो असर चाहिँ पर्छ। त्यस्तै गरी दैनिक जीवनका क्रियाकलापहरू गर्दा हेर्नु त, खाना खाने ठाउँमा खाना खाने, शौचालयमा दिसा पिसाब गर्ने, बाथरुममा नुहाउने जस्ता ती कुराहरू गर्नको लागि कुनै ती कुरा गर्ने ठाउँमा जानुपर्छ। एक ठाउँबाट अर्को ठाउँमा जाने कार्य दैनिक जीवनको सबैभन्दा महत्त्वपूर्ण के त गतिविधिहरूसँग जोडिएको हुन्छ भनेको है। हो, त्यस्तो अवस्थामा चाहिँ यदि हामीले आवश्यक परेको छ भने है व्हिल चेयर वा वाकरको प्रयोग गर्नुपर्छ भनेर यसरी जोड्न पर्यो है। त्यो पिक्चरमा किन देखाएको हो त भन्दाखेरि यदि त्यस्तो भइहाल्यो भने हामीले एक ठाउँबाट अर्को ठाउँमा जानको लागि व्हिल चेयर वा वाकरको प्रयोग गर्नुपर्छ। ल, अब यसपछि के छ त आइएडिएल र एडिएल को चाहिँ छ है। ल, यसमा अब लेख्नु होला। एडिएल भनेको लेख्नु त, एडिएल भनेको एक्टिभिटिज अफ डेली लिभिङ भनेर लेख्नु। यो हामीले लेखेको पनि होला हो। छ लेखेको?
खै सेन्सी, याद आएन।
लेख्नु त, एडिएल एक्टिभिटी लेखेको कि नै?
लेखेको हो।
ल, लेखेको छ भने ठिक छ, नलेखौँ है। हेर्नु त है, एडिएल भनेको एक्टिभिटिज अफ डेली लिभिङ, दैनिक जीवनको क्रियाकलाप भयो, जस अन्तर्गत है नुहाउने, मुख धुने, शौचालय जाने, हिँडडुल गर्ने आदि आफ्नो लागि गरिने कुराहरू भइहाल्यो। अर्को छ आइएडिएल भनेको चाहिँ के हो त भन्दाखेरि है instrumental activities of daily living, जुन दैनिक जीवनको सक्रिय क्रियाकलाप हो। यसमा चाहिँ व्यवस्थापन, किनमेल है, किनमेल अनि सरसफाइ आदि घर वा समुदायको लागि गरिन्छ भनेर बुझ्नु पर्यो यति कुरा है। आइएडिएल भनेको चाहिँ घर र समुदायको लागि गर्ने कार्य भयो भने ADL activities of daily living भनेको चाहिँ आफ्नो लागि गर्ने क्रियाकलापहरू हो। है। अब हेर्नु त, एक ठाउँबाट अर्को ठाउँमा जाने सम्बन्धित नर्सिङ केयर भनेको छ, यो परेन। ल, शरीरको पोजिसन भनेको छ, लेख्नु त, शरीरको पोजिसन भनेर लेख्नु है। शरीरको हेर्नु त, शरीरको पोजिसनलाई तीन पोजिसनमा विभाजन गरिएको छ है। शरीरको पोजिसनलाई तीन पोजिसनहरूमा विभाजन गरिएको छ। एकमा छ सिधा उभिएको पोजिसन, याद गर्नु, सिधा उभिएको पोजिसन है। दुईमा छ बसेको पोजिसन, है। तिनमा छ सुतेको पोजिसन, तिनमा छ सुतेको पोजिसन। अब बसेको पोजिसन लेख्नु है। अब हेर्नु त, बसेको पोजिसनभित्र चारवटा कुरा पर्छ, त्यो लेख्नु है। बसेको पोजिसनमा खुट्टा भुइँमा राखेर बेडमा बसेको पोजिसन है, खुट्टा भुइँमा राखेर मेचमा बसेको पोजिसन, खुट्टा तन्काएर बसेको पोजिसन, फोलर पोजिसन। बसेको पोजिसनको भयो। बसेको पोजिसनको सुतेको पोजिसन लेख्नु। सुतेको पोजिसनमा है, टाउको माथि फर्काएर सुतेको पोजिसन, कोल्टे परेर सुतेको पोजिसन, टाउको तल फर्काएर पेटमा सुतेको पोजिसन भनेर टिप्नु। भयो?
भयो सेन्से।
अब लेख्नुभयो त? के कति लेख्नुभयो? साथीहरू भयो?
लेख्दैछौँ सेन्से, एकैछिन। भयो सेन्से, मेरो चाहिँ अरूको भयो कि नै?
भयो भयो।
ल, कहाँसम्म भयो त हजुरहरूको?
टाउको तल फर्काएर पेटमा सुतेको पोजिसन।
ल, ठिक छ है। अर्को हेर्नु त, आरामदायी शरीरको पोजिसनमा है। आरामदायीमा चाहिँ तिनवटा छ है। त्यो आरामदायी शरीरको पोजिसनको पनि तिनवटा लेख्नु है। त्यसपछि आरामदायीको भयो है। आरामदायी शरीरको पोजिसनमा आरामदायी टाउको माथि फर्काएर सुतेको पोजिसन जुन चाहिँ स्थिर हुने भयो। आरामदायी कोट्याबाट सुतेको पोजिसनमा चाहिँ छाती अगाडि कुसन राख्नुपर्छ, खुट्टाहरू बिच दायाँ खुट्टा मुनि चाहिँ कुसन राख्नुपर्छ अरे। आरामदायी पोलर पोजिसन भयो। दुवै कुराहरू क्याचअप गर्नुपर्छ। क्याचअप गर्न नसक्ने खण्डमा दुवै कुराहरू मुनि कुसन राख्नुपर्छ भनेर भनेको छ है। अब ग्याचअप भनेको के हो त? ग्याचअप भनेको खुम्चाउनु र उचाल्नुलाई ग्याचअप भनिन्छ है। ग्याचअप भनेको खुम्चाउनु र उचाल्नु भनेको के हो त? ग्याचअप हो। अब ढाड उचाल्ने है, हेर्नु त, कम्मरभन्दा माथिको भागलाई उठाएपछि एकपटकको प्रयोगकर्ताको ढाड बेडबाट उचाल्नुपर्छ। यसलाई ढाड उचाल्ने भनिन्छ। यसो गरेमा बेडसोरको रोकथाम गर्न सकिन्छ है। ढाड उचाल्ने भने बेडसोरको रोकथाम गर्न सकिन्छ। ल है, ढाड उचाल्नेसम्म भयो।
भएको हो?
भयो।
ल है, हुन्छ।